गुड मर्निङ एभ्रिवान है। आज चाहिँ यहाँनिर रिग्देन भाइको छेवर थियो, जो चाहिँ मेरो जेठाजीको छोरा पर्छ है। यहाँनिर चाहिँ लामाले सुरु गरिसक्नु भएको छ है पूजा गर्नुमा। अनि यहाँनिर चाहिँ हामी तल आएको थिएँ। यहाँनिर चाहिँ हामीले भाँडाहरू पुसिसकेको थियौँ है। त्यहाँदेखि तल भाँडा पनि धोइरहेको थियौँ एकपल्ट। यहाँनिर चाहिँ नानी उसको चाहिँ कपाल काटिदिन्छ है। यहाँनिर चाहिँ अन्त म एकछिन हेर्दै थिएँ नि त, कसरी कपाल काटिदिन्छ भनेर कि। तर अन्त यहाँनिर चाहिँ लामाहरूले यहाँनिर पूजा गर्नुहुँदै थियो।
यता हेर्नु न कस्तो।
लास्टमा त हामीले फेरि आइसिडिएस बोलाउनु भएको थियो। फेरि त्यहाँ गएकोले गर्दाखेरि त काटिसक्नु भएछ हामी आइन्जेलसम्म चाहिँ। अन्त ऊ हेर्नु न मजाले आउँदा त रिग्देन पनि मजाले हेरिसक्नु भएछ।
हो।
अन्त यहाँनिर चाहिँ छु म र मेरो छोरा वाङछेन। अन्त अब चाहिँ
अरे।
भइरहेखेरि चाहिँ हामी यहाँ बसिराखेको थियौँ।
टाउको अलिक एकैछिन ल बाबा।
अन्त नानीले चाहिँ यहाँ रिबन काट्दैछ है।
मजाले काटेर।
पहिला चाहिँ रिबन काट्नु पर्दो रहेछ, त्यहाँदेखि चाहिँ भित्र पस्नु दिँदैन रहेछ। अन्तखेरि चाहिँ ऊ नानी गएर चाहिँ बसिरहेको छ। अन्त यहाँनिर चाहिँ पहिला चाहिँ बाउले टिका लगाइदिनु पर्ने रहेछ, त्यहाँदेखिको आमाले दुधहरू खुवाइदिनु पर्ने नियम हुँदो रहेछ है हाम्रो यो तामाङको चाहिँ।
बाउमा हेर्दा कस्तो मोटो छ हड्डीहरू।
यहाँनिर दुईजना भएर गरिदिँदो रहेछ आमा र बाबाले पालै पिलो है।
तर कस्तो मजाले बसिरहेको छ है, मजाले। कस्तो मजाले बसिरहेको छ है।
साथमा फेरि बाबाले उयो गरिदिनु, नानीलाई दुध खुवाइदिनु हुँदैछ यहाँनिर।
जाऊ भाइको छेउमा बस, जाऊ गएर।
अन्त साइडमा अन्त साथीहरूलाई पनि लोकन्देहरू बस्नु जाऊ भन्छ।
ए नठेला न।
अन्त हेर्दा हेर्दै नानीहरू भेला भइसक्यो। यहाँनिर ऊ हाम्रो गाउँको हेर्नुहोस् होला, रिग्देन, टासी भाइ, वाङछेन, ऊ यहाँ तल चाल नानी है, उतापट्टि पनि साङ्गे थियो है।
टिका लगाइदिन्छ वाङछेन।
अन्त ऊ चाहिँ वाङछेनको मामले पनि वाङछेनलाई पनि टिका लगाइदिनु हुँदैछ सबैजनालाई। अन्त हाम्रो गाउँको बिच गाउँकोहरू त सबैजनाले ऊ हुनुहुन्थ्यो है। मेन नानीलाई ऊ खदा लगाइदिनु, यहाँ गिफ्ट दिनुहुँदैछ। साथसाथमा ऊ फेरि त्यही हो है, गिफ्टसँगै सबैजना नानीहरूलाई पनि पैसा दिनुहुँदैछ यहाँनिर पालै पिलो। अन्त अब चाहिँ सबैजनाले चाहिँ निम्तरीहरूलाई बोलाउनु भएको थियो, उनीहरूलाई पालै पिलो टिका लगाइदिँदै टिका लगाइदिनु हुँदैछ। अनि साथमा गिफ्ट दिँदै नानीहरूलाई पैसा दिनुहुँदैछ है। अन्त हेर्नु न, ऊ नानी पनि मजाले मान्दो रहेछ, छक्कै पर्दो कपाल काट्नु पनि मान्यो है। मजाले टिका पनि लगाउनु मान्दो रहेछ, मजाले हात जोड्दै गिफ्टहरू दिँदा हेर्नु न मजाले पोजमा बसिरहेको छ मजाले।
हेर्नुहोस् है। भयो भयो भयो। यो मुनि राख ल, के सिधा मिलाउँदै राख्नु।
कोही कोही नानीहरू भए त रुन्थ्यो होला नि हौ, ऊ चाहिँ मान्ने खालको रहेछ है। तलतिर हेर्नु न, नानीहरू पुरा छ, लोकन्दीहरू ज्यादा थियो।
हजुर, झरिसक्यो बग्नु थाल्यो नि त टिका।
तलबाट आनी आउनु भएको थियो उनीहरूकोमा।
छोडिदेऊ न,
टिका लगाइदिँदै आशीर्वाद दिनुहुँदैछ नानीलाई है।
अलिक छोडिदिनु गर, जाऊ बाहिर काम गर, यहाँ नबसिरहु।
हेर्नु न नानी कस्तो मजाले बसिरहेको छ, कस्तो ज्ञानी भएर।
त्यही त है, बसोस् न है एकछिन, अलिकति छोडिदिनु पो पर्छ त।
अन्त यहाँ मामले चाहिँ उयोहरू के भन्दै मजाले आशीर्वादहरू दिँदै पालै पिलो टिका लगाइदिनु हुँदै थियो।
त्यही त भुलिन्छ नि।
अलिक यता आइज नानु।
बस्दछ नि त छोरा त।
मेरो नातिलाई ल।
लगाइदिनु हुँदैन?
अन्त चाहिँ यहाँनिर अब प्रायः सबैजना नानीहरूलाई टिका लगाइसकेको छ, नानीलाई चाहिँ लगाइदिनु हुँदैन भनेर लगाइदिनु भएन है।
हुँदैन अहिले, बारेको छ। होइन, अघि त लगाइदिनु होइन लगाइदिनु।
अरू त सबैजनालाई टिका लगाइदिनु भयो मामले।
हाम्रो वर्षी पुगेको छैन, बारेको छु नि हामी।
अब चाहिँ टिका लगाइदिनु सक्नुभयो। त्यहाँदेखि चाहिँ मामले फेरि सबैजनालाई पैसा दिनुहुँदैछ है। यो चाहिँ नियमै रहेछ नि त है, मेन नानीलाई मात्रै होइन अरू नानीहरूलाई पनि दिनुहुँदो रहेछ है। अन्तखेरि ऊ मामले बटुवाबाट उयो गर्नु निकाल्नु हुँदैछ। अन्त यता फेरि अरूहरू पनि सबैजनाले टिका लगाइदिँदै पालै पालो नानीहरूलाई 20 20 रुपिस दिनुहुँदैछ है।
दुईटा थाप, दुईटा यसरी थाप्नुपर्छ ल।
अन्तखेरि यहाँनिर चाहिँ साइडमा दुईवटा बियरको बोतल पनि छ। अन्त यहाँनिर नानीहरू हेर्नुहोस् होला, पालै पिलो खदाहरू लगाइदिँदै उयो गरिदिनु हुँदैछ। अन्त नानीले हेर्नु न हेर्छ मैले त्यहाँबाट राखेको थिएँ नि त। उसले मजाले दिँदा त्यहाँदेखि त्यो सकेर चाहिँ हामी सबैजना खाना खान आयौँ है। अन्त यहाँ हेर्नुहोस् होला है, मजाले सिँगार्नु भएको थियो है। हाम्रो कोठी मतलब यो डेरा पनि मजाले सिँगार्नु भएको थियो। तल अन्त खाना खाएर आइसक्यौँ। हेर्नुहोस् न गिफ्टहरू सार्नु उठेको छैन है। पुरा मान्छे बोलाउनु भएको थियो। टेबल मुनि, यो दुइटै टेबल मुनि मैले गिफ्टहरू सबै राखेको थिएँ। नानीलाई अन्त गरम भयो भनेर त्यहाँदेखि खाना खाइसकेपछि उसले लुगा पनि चेन्ज गरिदियो त्यहीँनिर। त्यहाँनिर चाहिँ उसको आसनले लगाइदिनुहुन्छ।
यता चाहिँ बहिलेख्ने छ दुईजना।
ऊ यहाँ पहिलो भाइहरू है, बहिलेख्ने। हुन्छ, आजको लागि यति नै।